साथीहरू स्वागत छ कनेक्ट नेपालमा। केही दिन होइन, दुई हप्ता, लगभग दुई हप्ता भयो होला मैले भिडियो हालेको थिइनँ, मलाई सन्चो थिएन र अहिले पनि मलाई सन्चो छैन। तर म पनि धेरैजना साथीहरूले भिडियो किन आएन, भिडियो किन आएन भनेर वाट्सएपमा मेसेज गरिरहनु भएको थियो। मलाई सन्चो थिएन, त्यसैले आएको थिएन है। र म तपाईँलाई आज यो दुई हप्तामा के के भयो त अपडेट दिन्छु ल। धेरैजना साथीहरूले कन्ट्याक्ट गर्नुभयो मलाई, धेरैजनाको भिजा पनि आएको रहेछ है। र उहाँले मलाई मेसेज पनि पठाउनु भएको छ, धेरैजनाको इन्टरभ्यू पनि भएको रहेछ, मैले थाहा पाइरहेको छु है। र तपाईँहरूलाई एक दुईवटा चाहिँ है देखाउँदैछु होइन, म देखाउँदैछु। यसको लागि चाहिँ म के गर्छु भने सिधै मेरो ल्यापटप स्क्रिनमा लिएर जान्छु तपाईँलाई है त। म तपाईँहरूलाई नि जस्तै कस्तो हुन्छ भने साथी मान्छेहरू अलिक स्वार्थी हुन्छ क्या, बुझ्नुभयो। काम जबसम्म हुन्छ नि उनीहरूले मलाई कन्ट्याक्ट गर्छन् होइन, जब काम सक्यो होइन त्यसपछि कन्ट्याक्ट गर्न छोडेको छ। जस्तै हेर्नु है त, जस्तै यो साथीले चाहिँ भिजा पनि लगाएको, यो साथीको चाहिँ मैले वर्क पर्मिट पनि थिएँ, मैले हेल्प चाहिँ मैले पनि गरेको थिएँ होला है होइन। ठिक छ, उसले पछि उसको भिजा लागिसकेको छ है, उसको ट्युसडे नै फ्लाइट थियो, गइसक्यो, उडिसक्यो, यो डेरी फार्ममा हो। तर यो मान्छेको भिजा चाहिँ उसले मलाई पठाएन, मैले चाहिँ उसलाई, उसले मलाई यो पठाएपछि मैले मेसेज पठाएको थिएँ उसलाई, ल पठाउनु तिम्रो भिजा पठाऊ भनेको थियो, हुन्छ दाइ भनेको थियो, उसले पठाएन, ठिक छ पठाएन केही छैन। तर यो मान्छेको चाहिँ वर्क पर्मिट चाहिँ मैले देखाएको छु। यसको लागि तपाईँ के गर्नु भने यहाँ आउनुभयो भने यहाँ हेर्नु है त, फेरि यहाँ आउनु, अनि मैले यहाँ हेर्नुमा चाहिँ मैले वर्क पर्मिट देखाएको छु। हेर्नु त एकैचोटि यहाँ चारजनाको वर्क यहाँ हेर्नु, यहाँ देखाएको छु मैले एउटा हो, एउटाको यहाँ देखाएको छु। त्यसपछि यो कतारको साथीको, यो डेरी फार्मको आएको, यो कतारमा हुनुहुन्छ साथी, यो अरू यो साथीको पनि अन the process छ भिजा। यो साथीले चाहिँ मलाई भिजा पठाउनुहुन्छ, किनभने यो साथीको श्रम पनि मैले गर्नुपर्ने हुन्छ, त्यसैले पठाउनुहुन्छ यो होइन। अनि अर्को चाहिँ यहाँ पर देखाएको छु मैले है त, यहाँ देखाएको छु। ओके, म ब्याक गएँ है। त्यस्तै अर्को चाहिँ हेर्नु, मैले अर्को देखाउँछु यहाँ तपाईँलाई हेर्नु, यो चाहिँ मैले यो देखाइसकेको छु सेभ the party, यही अघि माथि छ, माथि नै छ हेर्नु त, यो चाहिँ सेभ the party हो। यो म साथी पोल्यान्डमा हुनुहुन्छ, बुझ्नुभयो। हेलो सर गुड मर्निङ, मेरो भिजा आयो है। अब उहाँको पनि भिजा आइसकेको छ है त। अनि नि यहाँ हेर्नुभयो भने उहाँको चाहिँ मैले अगाडि नै राखेको छु, जस्तै यहाँ छ, यहाँ आउनुभयो भने यहाँ चार यही हो उहाँको चाहिँ, यहाँ देखाएको छ नि यही हो है। त्यसपछि है त यो दुइटाको चाहिँ भिजा आएको, अब इन्टरभ्यू पनि भएको छ, कतिजनाको त तिनचोटि पनि इन्टरभ्यू भएको छ। जस्तै यो चाहिँ डेरी फार्मकै लागि आएको चाहिँ इन्टरभ्यू बुझ्नुभयो, डेरी फार्मकै लागि आएको इन्टरभ्यू हो। यो चाहिँ फेब्रुअरी 18 हो, आज फेब्रुअरी 28 हो, 10 दिन अगाडि आएको। म भने नि मैले यो म 14 दिन जति मैले भिडियो बनाइनँ नि, म त्यसकै म देखाउँदैछु यहाँ के के भइरहेछ त होइन, तपाईँहरूलाई जस्ट अपडेट गर्दैछु के के भयो त। मैले भिडियो नबनाउँदाखेरि चाहिँ होइन के के आयो, कसको आयो, जस्ट मैले अपडेट गरिरहेको छु तपाईँहरूलाई। किनभने 14 दिन भयो जति लगभग भयो होइन, मैले भिडियो बनाएको थिइनँ, बिचमा एकचोटि बनाएँ, त्यसपछि मैले भिडियो बनाइनँ है। म तर एउटा तपाईँलाई एउटा कुरा देखाउँदैछु होइन, यो पनि अर्को हेर्नु है त, यो पनि इन्टरभ्यूको लागि आएको होइन। यहाँ इन्टरभ्यू भनेको छ कतै I can talk to you, यो यहाँ कतै आएको छ इन्टरभ्यूको लागि भनेर आएको, इन्टरभ्यूको लागि हो यो, यहाँ इन्टरभ्यूको लागि हो, यो पनि आएको छ, यो पनि डेरी फार्ममै आएको है त। यो अहिलेको पनि डेरी फार्ममै हो, यहाँ लेखेको पनि छ होला कतै होइन। तर म तपाईँलाई अर्को अब एउटा देखाउँछु, के गर्नु फोन नम्बर देखाउन मिल्दैन हेर्नुहोस्, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ। तर अचम्मको चाहिँ एउटा यो देखाउँदैछु होइन, यो चाहिँ यो साथी चाहिँ के छ भने उहाँ चाहिँ हाइली एक्सपिरियन्स मान्छे नै हो, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, स्क्याफोल्डिङको हो है, यो स्क्याफोल्डिङमा आएको, यो पढ्नु होला होइन। अनि यो चाहिँ यो मान्छेले तिनचोटि फोन गरेर इम्प्रेस भएर होइन, उसले चाहिँ यो जबमा छ jobsireland.ie, मैले भनेको जहिले मैले तपाईँलाई देखाउँछु नि हेर्नु न, यसले पनि भनिरहेछ मैले भ्याकेन्सी, सबैले भ्याकेन्सी यसमै निकाल्छ बुझ्नु, यो jobsireland.ie तपाईँले यसबाट नै एप्लाई गर्नुपर्ने हुन्छ है त, यही कुरा भनेको छ। तर म तपाईँलाई अर्को देखाउँछु, म तपाईँलाई किनभने धेरै मेसेज छ कि यहाँ, त्यसैले म तपाईँलाई देखाउँछु, यो पढ्नु होला है त। अनि यिनीहरूलाई चाहिँ यो मान्छेको साथीहरू चाहिँ माउन्ट एभरेस्टमा आएको रहेछन्, माउन्ट एभरेस्टमा आएको रहेछन् कहिलेकाहीँ, यो स्क्रिनसट गरेर राखेर पढ्नु होला है त। अनि नेपालीहरूले एकदम हेल्प गरेको थियो है होइन, यिनीहरूले चाहिँ एकदम यो मान्छे चाहिँ एकदम हाइली इम्प्रेस छ नेपालीबाट क्या होइन, नेपाली एकदम काम गर्नमा राम्रो हुन्छ भनेर होइन। तिनचोटि इन्टरभ्यू भएको छ, उहाँको चाहिँ वर्क पर्मिटको लागि पनि एप्लाई गरिदिन्छु भनेको छ। यहाँ कता मेसेज भयो, यहाँ लेखेको छ I contact you with my government for you permit, so will contact you as soon as possible भनेको छ। यो वर्क पर्मिटको लागि भनेको छ। वर्क पर्मिट एउटा स्लो प्रोसेस हुन्छ भने डेढ महिना लाग्छ, किनभने गभर्मेन्टले निकाल्ने हो नि त, त्यसैले डेढ महिना लाग्छ है त। र साथसाथै तपाईँलाई अझै एउटा कुरा देखाउँछु म यहाँ हेर्नु है त, के छ भने नि, सरी मलाई सरी यसको लागि।
अहिले यति धेरै फेक वर्क पर्मिट आइरहेछ नि यो आयरल्यान्डको, यो कन्सल्टेन्सीबाट जो जसले एप्लाई गर्दै हुनुहुन्छ तपाईँहरू कृपया ध्यानपूर्वक सुन्नुहोला। तपाईँहरूलाई के के तपाईँलाई आउँदैन भने मलाई कन्ट्याक्ट गर्नु होला होइन। वर्क पर्मिट नक्कली हो कि सक्कली हो म निकाल्न म भन्न सक्छु तपाईँलाई। हेर्नु, जस्तै यो साथीलाई पनि आएको थियो, अनि यो साथीलाई मैले आइडिया दिएँ कसरी चेक गर्ने भनेर, उसले त्यसरी नै गर्यो। हेर्नु, त्यसपछि उताबाट इमेल आयो, हेर्नु, "Thank you for your recent inquiry to the employment permit section. Unfortunately, the attached government is not genuine work permit." हेर्नुहोस्, अहिले कन्सल्टेन्सीले दिने सबै वर्क पर्मिटहरू फेक छ र भिजा पनि फेक निकाल्छ। तपाईँलाई म भिजा त देखाउँदिनँ अहिले होइन, भिजा देखाउन मिल्दैन होइन। भिजा पनि फेक आएको छ, भिजा पनि दिएको छ मलाई होइन, यही मान्छेको भिजा पनि आएको छ, यो फेक हो है त। त्यसैले चाहिँ कन्सल्टेन्सीले गर्दै कन्सल्टेन्सीबाट तपाईँले काम गर्दै हुनुहुन्छ भने एकदम होसियार रहनु होला होइन, किनभने तपाईँलाई फसाउन सक्छ है त। सो साथीहरू, म तपाईँलाई अब हेर्नुहोस्, मैले भनिहालेँ तपाईँले भ्याकेन्सी भनेको यहीँबाट खोज्नुपर्छ, ओके। र मैले याद गर्नु होला, तपाईँसँग एक्सपिरियन्स छ भने मात्र तपाईँले एप्लाई गर्नु होला यसमा। केही तपाईँसँग एक्सपिरियन्स छैन भने तपाईँले सिजनल जबमा एप्लाई गर्नु होला। मैले सिजनल जब पनि भिडियो बनाएको छु, मलाई धेरैजना साथीले सोध्नु भइरहेछ है। सिजनल जब मैले भिडियो बनाएको छु, यहाँ हेर्नु जानुभयो भने यहाँ कता कता सिजनल जब छ हेर्नु त कता कता छ मैले बनाएको। र त्यहाँ त्यसको डिस्क्रिप्सनमा जानुभयो भने तपाईँले के देख्नुहुन्छ, जस्तै यहाँ गएपछि फर इक्जाम्पल यहाँ छ हेर्नु त, कुन देशको यहाँ लेखिदिएको छ, फिनल्यान्डको होला सायद, आयरल्यान्डको हो। अब भिडियोको डिस्क्रिप्सनमा आउनुभयो भने तपाईँ यहाँ देख्नु पनि हुन्छ है, यहाँ देख्नुहुन्छ कतै वाक लिङ्कहरू सबै छ कि। सो तपाईँ आएर हेर्न सक्नुहुन्छ कि, कुनै गाह्रो छैन। अब म तपाईँलाई चाहिँ के देखाउँछु भने एक दुईवटा यहाँ आएर भ्याकेन्सी खोज्नु होला, सबै जुनै जबको हुन्छ, एकदम सजिलो छ। यो किवर्डमा जब हाल्नु, तपाईँ कुन जब हो, स्काफोल्डर हो कि के हो, तपाईँ बुचर हो कि तपाईँ के हो, वेल्डर हो, जेसुकै हो, dairy farm assistant, pig farm assistant, जे छ तपाईँको, सेफ, किचन एसिस्टेन्ट, क्लिनर, जेसुकै होस् सब यसमै आएर किवर्डमै आएर तपाईँ गर्नु अनि खुल्छ है त। सो म यहाँ मैले धेरैचोटि तपाईँलाई देखाएको छु, त्यसैले म यो देखाइरहेको छुइनँ तपाईँलाई होइन। तर म तपाईँलाई यो हेर्नु, यो चाहिँ एउटा सी फ्राइट अपरेटर भन्ने छ। सी फ्राइट अपरेटर भनेको चाहिँ सी पोर्टमा काम गर्ने मान्छेलाई भन्छ। सी पोर्टमा देख्नुहुन्छ, सी पोर्ट जस्तै को कोले फिल्म हेऱ्यो यो पुष्पा 2 सुरुमा छ नि सी पोर्टको देखाएको छ नि, त्यही हो सी पोर्ट भनेको है त। सो तपाईँहरूले चाहिँ यसमा चाहिँ एक्सपिरियन्स चाहिन्छ है त, सी पोर्टमा काम गरेको एक्सपिरियन्स चाहिन्छ है। अनि यो त आफ्नो डिटेल हाल्नु होला है, एट्याच लोकेसन, कम्पनीको नाम हाल्नु अनि एडिसनल कभर लेटर लेख्नु सक्यो। जस्तै यो पनि किचन पोर्टरको हेर्नु, किचन पोर्टरको यहाँ कतै राइट टु वर्कको कुरा गरेको छ हेर्नु त, छ के के चाहिन्छ भनेको छ, विलिङनेस टु लर्न हो, यहाँ स्किल के के चाहिन्छ भनेको छ। Previous experience as kitchen porter is advantage but not essential भनेको छ, not required भनेको छ होइन, तर you should have, तपाईँसँग हुनैपर्छ। तपाईँले यो फर्म फिलअप गर्नुपर्छ, यहाँ कभर लेटर लेख्नुपर्छ। यो मैले फर्म सायद धेरैचोटि देखाइसकेको छु, त्यसैले तपाईँलाई मैले फर्म फिलअप गरेर सिकाइरहेको छुइनँ, you know how to fill होइन। जस्तै लोकेसन लेख्नु पऱ्यो भने त्यो कुन सिटी हो, काठमाडौँ लेख्नु अथवा म विराटनगर हो भने BIRATNAJ Biratnagar Nepal, जस्तै मेरो ठाउँ विराटनगर नि, विराटनगर नेपाल आयो। त्यसो तपाईँले फर्म फिलअप गर्दै जानु कि। जस्तै यो पनि यो सरी जब क्लोज भइसकेको छ, किनभने मैले अस्ति देखाएको थिएँ, यो क्लोज भइसकेको छ, केही छैन। नयाँ नयाँ पनि म तपाईँलाई देखाउँछु। जस्तै यो चाहिँ किचन पोर्टर हेर्नु त अर्को है, यसमा तपाईँ गर्न सक्नुहुन्छ। जस्तै एउटा चाहिँ यो छ, यो पोल्ट्रीको ल, यो चाहिँ के हेर्नु, यो पोल्ट्री भन्ने छ है। जस्तै क्यारियरमा आउनु, तपाईँ कोही पोल्ट्रीमा काम गरेको अनुभव छ भने यहाँ आउनु त, यहाँ के केमा छ, सेल्स म्यानेजरमा एप्लाई नगर्नु, स्टोर किपर यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। त्योभन्दा अगाडि यहाँ रिक्वायरमेन्ट हेर्नु होला, राइट क्यान्डिडेट कस्तो हुनुपर्छ यहाँ लेखिदिएको छ, त्यो हेर्नु है त। अनि अब यो क्वालिटी कन्ट्रोल भनेको छ, यो क्वालिटी कन्ट्रोल भनेको चाहिँ जसले यो पढेको हुन्छ नि बिटेकहरू, त्यसको त्यो तपाईँले अलिक भ्याउनु हुन। लोजिस्टिक स्पेसलिस्ट भने पनि यो हाइली क्वालिफाइड हो, जो तपाईँ के अरे विदेशमा काम गरिसकेको छ भने त्यस्तो मान्छेलाई चाहिँ एप्लाई गर्ने होला है। तर मैले यहाँ एउटा रिक्वायरमेन्ट देखिसकेँ, हेर्नु त, फ्लुएन्ट इन स्लोभेकियन ल्याङ्ग्वेज भने चाहिँ यो तपाईँलाई हुँदैन जस्तो लाग्छ, किनभने हामी स्लोभेकियन ल्याङ्ग्वेजमा फ्लुएन्ट छैनौँ। I'm sorry है त, मैले यो हेर्दैन हेरिनँ, त्यसैले यसलाई मैले यो कटाइदिन्छु, किनभने तपाईँ हेर्नु त यहाँ फ्लुएन्ट इन स्लोभेकियन ल्याङ्ग्वेज छ, यो छ, यो ल्याङ्ग्वेजमा त सायद कोही छ फ्लुएन्ट छैन नि। यहाँ इङ्ग्लिस लेख्नुपर्छ अनि मात्रै हुन्थ्यो, हामीले पाउँथ्यौँ। यहाँ इङ्ग्लिस लेखेको छैन, त्यसैले पाउँदैनौँ। सो मैले नि यो आयरल्यान्ड देखाउनुको कारण पनि यो हो क्या, आयरल्यान्डमा सबै इङ्ग्लिसमै हुन्छ, प्रायः सबै इङ्ग्लिसमा हुन्छ। जस्तै म पिग फार्म लगाएँ भने यहाँ हेर्नु त, मलाई मनपर्ने कारण पनि यही हो कि आयरल्यान्डको लागि सबै इङ्ग्लिसमा हुन्छ, तपाईँ सब कुरा लेखिदिएको हुन्छ, यहाँ आउनुहोस् हेर्नु, कतै न कतै एप्लाईमा लेखेको हुन्छ कि तपाईँले पाउनुहुन्न कि कतै पाउनुहुन्न। यहाँ लेखिदिएको छ इमेल आइडी, स्यालेरी पनि यति राम्रो देखेको छ, मिनिमम 2 वर्षको एक्सपिरियन्स चाहिन्छ भनेको छ होइन। त्यो जुन जब हो त्यही जब थिच्नु क्या पाउँछ। अरू देशमा ल्याङ्ग्वेज ब्यारियर हुन्छ, ल्याङ्ग्वेज ब्यारियर हुन्छ, तर आयरल्यान्डमा हुँदैन। सो मैले फोकस भनेको आयरल्यान्डमा गर्नु कारण पनि यही हो। र तपाईँहरूलाई अब म लेटेस्ट अपडेट दिन्छु, 2025 फेब्रुअरीमा, फेब्रुअरी महिनामा कतिजनाको चाहिँ वर्क पर्मिट इस्यु भएको छ त्यो सबै पाउनुहुन्छ। अबदेखि चाहिँ रेगुलरली भिडियो हाल्छु। र साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।